पछि ती भुसुन्डीले के भन्यो भने टाढेबाट स्वागत गरे, नमस्कार गरे, स्वागतम स्वागतम भने। भनिसकेपछि अनि हे गरुडजी, हे पन्छीका राजा, आज हजुर मेरो दरबारमा, मेरो दैलामा म बसिरहेको ठाउँमा के कामले सवारी भयो हे प्रभु र भनेर सोध्न लागे। भनिसकेपछि त्यसपछि भुसुन्डीजी भन्न लागे, बुढा भुसुन्डी फेरि, हे पन्छीराज, मेरो घरमा तपाईँ स्वागत के कारणले हुनु भन्दाखेरि ती गरुडका राजा पन्छी भन्छन्, हे भुसुन्डी, हे मेरा गुरु, हे मलाई ब्रह्मज्ञानका ज्ञाता, तपाईँले सारा संसारलाई ब्रह्मज्ञान दिएर रामका चरित्रहरू वर्णन गर्नुभयो, तपाईँका मुखबाट सबैले मुक्तिको बाटो पाए, भुक्ति पनि पाए, मुक्ति पनि पाए, मलाई पनि केही ज्ञान मिल्छ कि भनेर प्रभु म आज तपाईँको दैलामा नारायण हरे चार पाहो टेकेर जब त्यसो भनिसके गरुडजीले भनिसकेपछि अब ती बिचरा लोकमा ऋषिले श्राप दिएका, लोकमा ऋषि भनेको लोमस ऋषि भनेको कस्ता थिए भने म त्यसलाई एउटा सानो कथा भन्छु। एक दिन इन्द्रजित जब ती लोकमा ऋषिलाई बिन्ती चढाएर इन्द्रले भन्न लागे, हे भगवान, हे नारायणका स्वरूप, हे गुरु, तपाईँले चाहिँ भनिदिनु पर्यो, मेरो यो घर कहिले पनि मिलेन, यत्रो कल्पसम्म भइसक्यो, मिल्दै मिलेन भन्दाखेरि भगवान ऋषिले भन्न लाग्नुभयो। के भन्न लाग्नुभयो भने, हे इन्द्र, तिमी धेरै आयुका छौ, तिमी जिउ जिउ बाँचिरहन्छौ, त्यस कारणले तिम्रो धेरै आयु छ, मेरो त आयु सिद्धिया मान्छे भाइ, मेरो यो छातीमा रौँ सिद्धिसके ल्याएर मेरो एउटा छातीको रौँ झर्दाखेरि एउटा इन्द्र बित्छ अरे, एउटा छातीको रौँ झर्दा एउटा इन्द्र बित्ने मान्छे त्यो सानो आयुको होला, छोटो आयुको होला, अनि इन्द्र झिल पर्यो, यतिका रौँ छ यो बुढाको, हेर त अब कहिले झर्नु र यो इन्द्र सकिएन। त्यस कारणले यो भयभरको रौँ सिद्धिँदा त एउटा ब्रह्म बित्दो रहेछ भनेपछि ओहो, अनि यो चाहिँ किन, यो किन चाहिँ तपाईँले चाहिँ यो कमण्डलु र यो मृग छाला ल्याउनु भने म धेरै थोरै आयुको मान्छे, यो बस्नलाई यो कमण्डलु चाहिँ लिएर बस्नलाई, कमण्डलु जल पान गर्नलाई, यो मृग छाला बस्नलाई म थोरै आयुको भावनाले मलाई केही चाहिएन, म भोलि मर्छु कि पर्सि मर्छु, म थोरै आयुको भावनाले मलाई एउटा कमण्डलु र एउटा मृग आसन भए पुग्छ, तिमी धेरै बाँच्ने भावनाले तिमीलाई यस्तो घर चाहिएको छ भनेपछि मेरो एउटा छातीको रौँ झर्दाखेरि एउटा इन्द्र बित्छ भनेपछि मेरो यो त्यो छातीमा म जस्ता इन्द्र त कति बित्दो रहेछ, कति बित्दो रहेछ भनेपछि यसो विचार गरे इन्द्रले, अब यो घर मलाई चाहिएन, यत्रो छातीभरि रौँमा मान्छे मर्ने ठेगान छैन, म एउटा रौँ झर्दा मनीमा मलाई किन चाहियो दरबार? नारायण हरि केही पनि चाहिँदैन, मलाई पनि केही पनि चाहिँदैन।